प्रदेशको राजधानी हेटौँडा नेपालकै 7वटा प्रदेशमध्ये सबैभन्दा धेरै जनसङ्ख्या र ठुलो भूगोल र 55 लाखभन्दा बढी जनसङ्ख्या बस्ने यो प्रदेशको राजधानी हेटौँडामा श्रद्धेय सभापति आदरणीय शेरबहादुर देउवाज्यू, त्यसैगरी हाम्रो कार्यक्रममा आउनुभएका पार्टी प्रवक्ता प्रखर वक्ता विश्वप्रकाश शर्माज्यू, त्यसैगरी केन्द्रीय सदस्य महालक्ष्मी डिना उपाध्यायज्यू र तमाम यो विशाल विरोध र्याली सहित सभामा परिणत भएका नेपाली कांग्रेसका नेतृत्वगण, गाउँ कमिटी, वडा कमिटी, नगर समिति, क्षेत्रीय समिति, प्रदेश कमिटी र जिल्ला समिति, भातृ सङ्गठन, शुभेच्छुक सङ्गठन, सम्पूर्ण तमाम न्यायप्रेमी, लोकतन्त्र प्रेमी, उद्योगपति, व्यापारी, मजदुर, किसान सम्पूर्णमा यो कार्यक्रममा हार्दिक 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 स्वागत गर्न चाहन्छु। विशेष गरी यो विशाल यो विरोध सभा नेपाली कांग्रेस पार्टीले त्यसै आज देशैभरि उद्घोष गरेको होइन कि नेपाली कांग्रेस विधिको शासन चाहन्छ, नेपाली कांग्रेस पद्धतिलाई मन पराउँछ, जनताको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न चाहन्छ। त्यसकारणले नेपाली कांग्रेस न तानाशाह सहन्छ न सर्वसत्तावाद सहन्छ। नेपाली कांग्रेस नेपाली जनताको जगमा उठेको पार्टी हो। त्यसकारणले नेपाली कांग्रेस जनतालाई जुन जुन बेलामा पीडा हुन्छ, जुन जुन बेलामा गाह्रो हुन्छ र नेपालको प्रगतिको बाधक जो जो शासनमा आउनेहरू प्रगतिका बाधकको रूपमा निक्लिन्छन्, त्यसका खिलाफमा नेपाली कांग्रेस जनता सँगसँगै आफ्नो जनताको दुःख सँगसँगै नेपालको राजनीतिक परिवर्तनको लागि अनेकौं कालखण्डमा अनेकौं दुःख र पीडा झेल्दै जन्मिएको पार्टी हो। नेपाली कांग्रेस इतिहास साँची छ, वर्तमान जगजाहेर छ। नेपाली कांग्रेसले नेपालको राजनीतिमा धेरै परिवर्तनको, राजनीतिक परिवर्तनको मुद्दालाई लिएर निष्कर्षमा पुर्यायो। चाहे राणा शासनको अन्त्यको कुरा होस्, चाहे पञ्चायती व्यवस्थालाई अन्त्य गरेर मुलुकमा प्रजातन्त्र स्थापना गर्ने कुरालाई होस्, चाहे राजाले प्रजातन्त्रमा प्रजा र राजा मिलेर ल्याएको व्यवस्थालाई अस्वीकार गरेपछि राजा सक्रिय राजनीतिमा आएपछि अब हामीले राजा र प्रजा, यो राजा भनेको नेपालको एकताको प्रतीक हो, राज संस्था भनेको यो मुलुकलाई एकीकरण गर्ने संस्था हो। यो संस्थाप्रति नेपाली कांग्रेसको ठुलो आघात र विश्वास र ठुलो एउटा आस्था थियो। तर राजाले राज संस्थामा आउने केही राजाहरू तानाशाही बनेपछि प्रजातन्त्र जनताको व्यवस्था र प्रजालाई नहेरेपछि जनता मरिरहँदा, मुलुकमा हिंसा बढिरहँदा अब टुलु टुलु हेरेर बस्ने राजालाई अब हामीले बोकिरहनु हुँदैन। हामीले गरिब जनताले चाहे सशस्त्र द्वन्द्वमा त्यो माओवादीको सेनाको नाममा होस्, नेपाली सेनाको नाममा होस्, चाहे नेपाल प्रहरीको नाममा होस्, चाहे सशस्त्र प्रहरीको नाममा होस्, गाउँ बस्तीमा गरिबका छोराछोरी मरेका छन्, गरिबले दुःख पाएको छ, एक ठाउँबाट अर्को ठाउँमा जानलाई अप्ठ्यारो भएको छ। यो कुरा कांग्रेसले बुझ्यो र कांग्रेसले राजाले सक्रिय राजनीतिमा आउन खोजेपछि, सक्रियमा राजनीतिमा ल्याउन खोज्ने तत्त्वहरूले ल्याउन खोजेपछि अनि राजा सक्रिय राजनीतिमा आउने, जनताको व्यवस्थालाई अनि अङ्गीकार नगर्ने, अनि कांग्रेसले राज संस्था किन बोक्ने? त्यसपछि नेपाली कांग्रेसले निर्णय गर्यो, अब माओवादी हिंसा बन्द गर, अब हामी शान्ति प्रक्रियाको लागि हामी तिमीहरू जनशब्द छोड, हामी गणतन्त्रमा जान तयार छौँ, तिमीहरू जनगणतन्त्र छोड, हामी लोकतान्त्रिक गणतन्त्रको बाटोमा अब हातमा हात काँधमा काँध मिलाएर मुलुकको शान्तिको लागि, समृद्धिको लागि, जनतामा भएको हिंसा अन्त्य गर्नको लागि अब हामी राजा छोड्यौँ, जनतासँग नाता जोड्यौँ, आऊ भनेर नेपाली कांग्रेसले आह्वान गर्यो र मुलुकमा शान्ति प्रक्रिया सहितको मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो र मुलुकमा राज संस्था समाप्त भयो।
र आज मुलुकमा राज संस्थाको बारेमा, धर्मको बारेमा कुरा गर्ने छन् यहाँ। जोसँग राजालाई सक्रिय राजतन्त्रमा लिएर आएर धर्मलाई अधर्मी काम गरेर पञ्चायतको व्यवस्था हुँदाखेरि धेरै पुराना ऐतिहासिक मन्दिरहरू नेपालबाट बाहिर गए। कहाँ गए, कसले लग्यो? प्रश्न गर्नु पर्यो। त्यो राजा आऊ भन्नेहरूलाई प्रश्न गर्नु पर्यो कि राजाको नाममा र धर्मको नाममा राजनीति गर्नेहरूलाई प्रश्न गर्नु पर्यो। अब लोकतान्त्रिक गणतन्त्र सङ्घीय व्यवस्थाको स्थायित्व चाहने नेपाली जनताले गाउँमा बस्ने टोपी फाटेका धोती फाटेका नेपालीले प्रश्न गर्नु पर्यो। हिजोको दिनमा राजालाई सक्रिय राजतन्त्रमा लिएर आएर राज संस्था समाप्त गर्नेले राजा फेरि खोज्ने, राजा कसैले यो मुलुकमा राख्न सक्छ? संस्था, राज संस्था कसैले, राज संस्था कसैले यो मुलुकमा राख्न सक्छ? राजा सचिन्छ भने त्यो काङ्ग्रेसले सक्छ, अरू कसैले सक्दैन। त्यसकारणले माओ र लेनिन चाहनेहरूले, मार्क्स र लेनिन र माओवाद चाहनेहरूले मुलुकमा जनताको व्यवस्थालाई आज अङ्गीकार गर्ने अनि कुरा जति जम्मै मार्क्स र लेनिनको गर्ने, कुरा जति जम्मै विदेशीको गर्ने अनि नेपालको राजनीतिमा नेपालीको जनताको जगमा उठेर राजनीति गर्ने, कोही यहाँ राजा खोज्ने, कोही यहाँ मार्क्स र लेनिन खोज्ने, नेपाली काङ्ग्रेस नेपाली जनता मात्रै खोज्ने हो। जनतालाई जब जब पीडा हुन्छ, जब जब दुःख हुन्छ, जब जब जनताको बीचमा आज लोकतन्त्रलाई संस्थागत गर्न नेपाली काङ्ग्रेसले, हाम्रा श्रद्धेय नेताले एउटा संविधानको नेतृत्व गर्नुभयो, स्वर्गीय सुशील कोइरालाले, हाम्रा श्रद्धेय पार्टी सभापतिले मुलुकको गणतन्त्रको लागि चाहिँ देशैभरि जुन एउटा असहज अवस्था थियो र तराई आज चाहिँ के छ भने निर्वाचनमा संविधान जारी गर्दा नआइरहेको तराईका नेताहरूलाई संविधानमा जोडेर निर्वाचन गरेर सम्पन्न गरेर ऐतिहासिक जिम्मेवारी पुरा गर्नुभयो। आज कम्युनिस्ट भन्ने नेपालमा रहेका अहिले नेकपा दुईटा एमाले र माओवादी मिलेर बनेको कम्युनिस्ट पार्टी, आज दुईटा पार्टीले नेपाली जनतालाई हामीले लोकतन्त्रमा अनुशासन सिक्यौँ, हामीले लोकतन्त्रमा न्याय सिक्यौँ, हामीले न्यायको एउटा न्याय पारदर्शी हुन्छ, न्याय चाहिँ सबैको लागि बराबर हुन्छ, लोकतन्त्रमा सबैको अस्तित्व स्वीकार्नुपर्छ, लोकतन्त्र भनेको सबैको समान हक अधिकार स्थापित गर्ने व्यवस्था हो भनेर हामीले सिक्यौँ। तर कम्युनिस्टले यो व्यवस्थालाई त्यो एउटा लोकतन्त्रमा आएर फेरि आफ्ना सर्वसत्तावादको एउटा चाहिँ के छ भने आज फेरि उनीहरूले रूप देखाउन सुरु गरे। आज मुलुकमा भ्रष्टाचार व्याप्त छ, आज मुलुकमा बेरोजगारी व्याप्त छ, आज मुलुकमा आज चाहिँ बलात्कारको त्यस्तै छ, महिला हिंसा त्यस्तै छ, आज किसानले मल पाएको छैन, गरिबले न छाना पाएको छ नाना पाएको छ। भनेपछि हिजो गरिबको पार्टी, किसानको पार्टी, मजदुरको पार्टी, सर्वहाराको पार्टी भन्ने आज गरिबले यो कोरोनाको महामारीमा हिजोको लकडाउन निषेधाज्ञा अनिखेरि बार बारको विभिन्न ठाउँको बन्दको कारणले जनतालाई के मार पर्यो, जनताले औषधि मूलो पाए कि पाएन, कोरोनाको मारमा जनताले खान पाए कि पाएन, गरिबको अवस्था के छ भनेर नहेर्ने यो निर्दयी सरकार अति भो अति भो अब भनेर नेपालको क्षति भो, नेपाली जनताको एकदम चाहिँ पीडा भो भनेर अब हामीलाई भौतिक दूरी पनि चाहिएन, स्वास्थ्यको मापदण्ड नि चाहिएन। 3 वर्ष भइसक्यो, आज यत्रो समयमा बलात्कार बढ्ने, अनि त्यस्तै गरी चाहिँ अस्थिरता बढ्ने, अनि त्यस्तै गरी यो हिंसा, अनि त्यस्तै गरी चाहिँ के छ भने लोकतन्त्र कमजोर हुने, जनतामा निराशा छायो। 3 वर्ष भयो यो सरकारले के गर्यो? हिजो जनताको बीचमा भनेको थियो हामी 5000 ज्येष्ठ नागरिकहरूलाई दिन्छौँ भने अब प्रश्न गर्नु पर्यो, ज्येष्ठ नागरिकले 5000 पायो भन्नु पर्यो कम्युनिस्टको नेतालाई गाउँ बस्तीमा। 5000 कहाँ गयो केपी सरकार ओली, कहाँ गयो 5000 जनतालाई दिने भने त्यो झुटको खेती कहाँ गयो? अनि भन्नु पर्यो घोषणा पत्रमा लेखेको एक घर एक रोजगार हामी दिन्छौँ भनेको थियो, आज 3 वर्ष हुँदा कुन कुन घरले रोजगार पायो सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो। त्यसकारणले आज न रोजगार छ न चाहिँ के छ भने औषधि मूलो छ। आज कोरोनाले आज मुलुक चाहिँ यो कोरोनाबाट यति थलिएको छ, यति अप्ठ्यारोमा परेको छ। यो कोरोनाबाट आज कोही मान्छे कुनै रोगले अस्पताल गयो भने पहिला कोरोना टेस्ट गर्नुपर्ने। कोरोना टेस्ट गर्न हिजो 5500, अहिले 2400।
अनि भनेको थियो त्यहाँ अहिले चाहिँ नेकपाको घोषणापत्रमा के भनेको थियो भने महामारी रोगका उपचारहरू निशुल्क गरिनेछ भनेर भनेको थियो। यो कोरोना महामारी हो कि होइन? यसको उपचार निशुल्क हुनुपर्ने कि नपर्ने? त्यसकारणले यो उपचार गर्न जाँदा कुनै पनि कोरोनाको त कुरा छोडिदिउँ कि मान्छेले कुनै मुटुको रोग लाग्दा, किडनी खराब हुँदा, कुनै पनि दीर्घ रोगी हुँदा अस्पताल जाँदा कोरोना टेस्ट गर्नुपर्ने, अनि कोरोनाको टेस्ट नगरे उपचार नहुने, कोरोनाको टेस्टको 2400 कहाँबाट तिर्ने गरिबले? यो प्रश्न गर्नु पर्यो। महामारीको उपचार निशुल्क भने खोइ ओली सरकार? ओली सरकारले जवाफ दिनु पर्यो, जनतालाई उभिएर जवाफ दिनु पर्यो। खालि उखनटुका गरेर बालुवाटारमा बसेर पानी जहाज र रेलको कुरा गरेर हुँदैन। अब जनताले उपचार पाएको छैन अनि जनता गरिबका छोराछोरीले निशुल्क शिक्षा पाएको छैन। आज विशेष महामारी आउँदाखेरि ठुला महामारीमा आज धनीका छोराछोरीले अनलाइनबाट सहर बजारमा पढ्न पाउँछन्, गरिबका छोराछोरीले गाउँमा स्कुलमा पढ्नको लागि न त्यो किसिमको वाइफाई छ, न लाइन पुगेको छ, न कम्प्युटर पुगेको छ। त्यो गरिबको छोराछोरीले कसरी पढ्ने? त्यो व्यवस्था खोइ, त्यो परिस्थिति खोइ, त्यो गरिबको पार्टी भने कहाँ गयो? गरिबको नाममा राजनीति गर्ने काम जति धनी र दलालको गर्ने, यी पुँजीपतिको गर्ने भन्ने, अरूलाई भन्ने, अहिले आफै त्यही काम गर्ने। अब यिनीहरूदेखि खबरदार। अब हामीले नेपाललाई यो प्रदेशको राजधानीबाट सुरु गर्नुपर्छ कि नेपालमा अब कोरोना मुक्त र कम्युनिस्ट मुक्त देश बनाउनुपर्छ। यो कम्युनिस्टले गरिबलाई धेरै ठग्यो, कम्युनिस्टले गरिबलाई धेरै ठग्यो, कोरोनाले पनि धेरै चाहिँ त्रास फैलायो। अब यो दुईटै मुक्त बनाएर हामी अब चाहिँ के छ भने अब यो कोरोना सँगसँगै बाँच्न सिक्ने हो, लड्ने हो। त्यसै गरी अब यो सर्वसत्तावाद कम्युनिस्टसँग र अर्को राजनीति गर्ने दुवैसँग लडेर जनताकै बलमा लोकतन्त्र, गणतन्त्र, सङ्घीय व्यवस्थालाई स्थायित्व नेपाली काङ्ग्रेसले नै दिने हो। हामीले ऐतिहासिक जिम्मेवारी पुरा गर्दै आएका छौँ। अब हामीले ऐतिहासिक जिम्मा पुरा गर्दै गर्दा राजनीतिक परिवर्तन नेपाली काङ्ग्रेसबाट धेरै भइसकेको छ। अब नेपाली काङ्ग्रेसले नयाँ युगमा, अब यो नयाँ परिस्थितिमा अब राजनीतिक परिवर्तन गर्न बाँकी केही छैन। टुप्पीभन्दा माथि रौँ हुँदैन। अब यो गणतन्त्र सङ्घीय व्यवस्थाभन्दा माथि जाने ठाउँ छैन। त्यसकारणले अब काङ्ग्रेसले जनताको जनजीवन परिवर्तन गर्नुपर्छ। जनताको अब गरिबको पसिनालाई कसरी पुछ्ने अनि ती गरिबका कलेटी परेको ओठमा खुसी कसरी ल्याउने, कसरी रोजगारी दिने, कसरी फ्रीमा निशुल्क शिक्षा दिने, कसरी निशुल्क गरिबलाई स्वास्थ्य दिने, यो सोच्नुपर्छ। आज मैले श्रद्धेय सभापतिको अगाडि भने कि अब नेपाली काङ्ग्रेसले हरेक नेपालीको गरिबको हरेक किसिमका उपचार, जो महामारीको उपचार हुन्छ निशुल्क 1 वर्ष, 2 वर्ष, 3 वर्ष। अब नेपाली काङ्ग्रेसको सरकार जब आउँछ कोही गरिब 1 रुपियाँ पनि पैसा नतिरिकन अस्पतालमा उपचार गर्ने व्यवस्था मिल्नेछ, मिल्नेछ, मिल्नेछ। र अब हरेक गाउँमा नेपाली काङ्ग्रेसले अब नयाँ प्रविधिको शिक्षा गाउँ बस्तीमा पुर्याउनेछ, प्रविधि सहितको र त्यो प्रविधि चलाउने प्राविधिक सहितको शिक्षा पुर्याउनेछ। र हरेक नेपालीका गरिबका छोराछोरी अब सहर बजारका धनीका छोराछोरीले पढ्ने स्कुल जस्तै गरी आफ्नो गाउँ बस्तीमा पाउने व्यवस्था। अब लोकतन्त्रमा 5 वर्षमा चुनाव हुन्छ, अति भयो अति भइसक्यो। 3 वर्षमा अहिले कम्युनिस्ट सरकारको 3 तहको प्रचुर बहुमत जनताले हेरिसके। अब त्यसकारणले गरिबी रोकिने ठाउँ छैन, अब गरिबको मन थामिने ठाउँ छैन। गरिबमा अहिले निराशा छाएको छ। यो गणतन्त्रप्रति वितृष्णा आउला कि भन्ने हामीलाई पनि डर छ। त्यसकारणले यो सर्वसत्तावादले सोचोस्, आँखा खोलोस् कि अब तिमीहरू हामी सचेत प्रतिपक्ष, हामी एउटा जिम्मेवार प्रतिपक्ष भएको हुनाले हामीले संसदमा माइक तोडेनौँ, हामीले कुर्सी फोडेनौँ, हामीले रोडमा रेलिङ तोडेनौँ, हामीले रोडमा टायर बालेनौँ। तर एउटा आज मैले भन्नै पर्छ प्रदेशको राजधानीमा कि आज हामी यहाँका उद्योगपति, व्यापारी र मजदुरसँग, यहाँका किसानसँग, यहाँका साना व्यवसाय गर्ने व्यवसायीहरूसँग भन्नै पर्छ र क्षमा मैले माग्नु पनि पर्छ। म माग्दैछु कि आज हामीले केही समय यो बाटोमा हाम्रो अहिले यो ऊर्जासहित, यो आज एउटा हौसलासहित यो लोकतन्त्र प्राप्तिको लागि सङ्घर्ष गरेका सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी आउँदै गर्दा, सम्पूर्ण आउँदै गर्दा पक्कै पनि बजारमा अलिकति हिँड्नेलाई, अलिकति टाढा जानेलाई केही अप्ठ्यारो पर्या होला। यो जाम गर्दाखेरि, यो सडकमै कार्यक्रम गर्दाखेरि यसको लागि म क्षमा याचना गर्दछु। तर यो हामीले गरिरहेको यो बजारलाई या बजारका मजदुरलाई या बजारका व्यापारीलाई या उद्योगपतिलाई वास्तवमा कम्युनिस्ट सरकारले कसैलाई न्याय गरेन। यसले न गरिबलाई हेऱ्यो, न उद्योगपतिलाई हेऱ्यो, न व्यापारीलाई हेऱ्यो, आज न कसैलाई हेऱ्यो, न आज यातायात व्यवसायीलाई हेऱ्यो। अहिले केही मर्का पर्यो, एक घन्टा होला। आज यातायात व्यवसायीहरूलाई संस्था खोल्न दिने, व्यावसायिक हकहितको लागि लडाइँ लड्न पाउने, आज ठुला ठुला संस्था बनेर हजारौँ मान्छेले रोजगारी पाछन्। चाहे नारायणी यातायात व्यवसायी सङ्घ होस्, चाहे धेरै व्यावसायिक सङ्घ संस्थाहरूलाई आज निजी क्षेत्रलाई आज निरुत्साहित बनाएको छ र कानुन बमोजिम दर्ता भएका संस्थाहरूलाई खारेज गर्छु भनेर हिँडेको छ, काम गर्न दिएको छैन। त्यसै गरी अनि विकास निर्माण गर्ने भन्छ, अनि प्राइभेट निजी विकास निर्माणदेखि लिएर सरकारी चाहिँ विकास निर्माण आज कुटो कोदालो लिएर जाने हो। आज चाहिँ क्रसरहरू बन्द गराउने रे, घुस खानलाई भ्रष्टाचार गर्नलाई क्रसर बन्द गराउने, अनि विकास कहाँबाट गर्ने? क्रसरको गिट्टी बालुवा नभएर घरको घर बन्छ, क्रसरको गिट्टी बालुवा नभएर रोड बन्छ, अनि रोडमा पर्खाल लाग्छ। त्यस कारणले चाहिँ के छ भने अनि त्यो क्रसरको गिट्टी बालुवा नभई अनि सिमेन्ट उद्योग चल्छ, अनिखेरि के छ भने त्यसै गरी चाहिँ रड उद्योग चल्छ, इँटा कारखाना चल्छ। यो सरकारको बुद्धि कहाँ हराएको, बुद्धि कति भ्रष्ट भएको र घुस खानलाई अनि पैसा माग्नलाई अहिले यतिखेर आएर विकास गर्ने बेलामा क्रसर बन्द रे। क्रसर बन्द भनेपछि व्यापारीले लिएर आएर पैसा बुझाउँछन् भनेर यस्तो षड्यन्त्र गरेर गरिब मारा, मजदुर मारा, उद्योगपति मारा, किसान मारा, यी सबैलाई एकैचोटि प्रहार गर्ने यो कम्युनिस्टलाई अब सबै मिलेर आउँदो चुनावमा अब निरन्तर नेपाली कांग्रेस आफ्नो महाधिवेशनको अभियान सँगसँगै अब यी सबै गरिब मारा, किसान मारा, मजदुर मारा, सर्वहाराको कुरा गर्ने, उद्योगपतिलाई नै मार्ने, किसानलाई नै मार्ने, गरिबलाई नै मार्ने, अनि अब यिनलाई कसले छोड्ने? त्यसकारण अब यिनीहरूलाई छोड्ने होइन, आउने निर्वाचनसम्ममा यिनीहरूलाई कम्युनिस्ट र कोरोना सँगसँगै नेपालबाट भगाउने हो, भगाउने हो, भगाउने हो। त्यसकारणले मैले अब धेरै कुरा नगर्दै यो व्यापक यो सहभागिता, यो व्यापक चाहिँ उत्साह र यो नेपाली काङ्ग्रेसले गरेको यो अहिले देशव्यापीको एउटा जुलुस सहितको विरोध प्रदर्शनमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, सञ्चारकर्मी सबैलाई लोकतन्त्रमा प्रेसको पनि त्यत्तिकै आफूलाई ठिक लागेको स्वतन्त्र पत्रकारिता गर्न पाइन्छ। त्यसकारण लोकतन्त्रमा सत्य र ठिक कुरा लेख्नुहोस् र कसैको दबावमा, कसैको आग्रहमा, पूर्वाग्रहमा लेख्ने काम नगर्नुहोला। तपाईँहरूको कलम भाँच्नेहरू, तपाईँहरूको कलम बन्द गर्नेहरू दुईटा शक्तिहरू अहिले त्यति नै सलबला छन्। एउटा गणतन्त्रमा हामीसँगै राजनीति गर्ने अनि गणतन्त्र स्वीकार गर्ने अनि आएर गणतन्त्र बाँच्न खोज्ने, अर्को गणतन्त्रमा हिजो गणतन्त्र नरुचाउने, अहिले फेरि गणतन्त्र कहीँ कमजोर भयो कि भनेर फेरि सल बनाउन खोज्ने, दुईटै शक्तिसँग काङ्ग्रेसले भिड्नु परेको छ। जनताकै बलमा, जनताकै भरोसामा, जनता र काङ्ग्रेसले लामो सङ्घर्ष र दुःखको पीडै पीडाको गाथा भएको पार्टी हो। चाहे राणा हटाउनेदेखि, चाहे पञ्चायतलाई चाहिँ फाल्नेदेखि, चाहे लोकतन्त्रलाई संस्थागत गर्ने कामदेखि आज राजनीतिक परिवर्तन धेरै गरियो। अब जनताको जीवन परिवर्तन गर्नु छ, जनताको खुसीमा ल्याउनु छ। यो अहिले कम्युनिस्ट सरकारले जस्तो नारामा खुसी सुखी नेपाली समृद्ध नेपाल भन्ने काम जति जम्मै मन्त्री र प्रधानमन्त्रीको हुने, आसेपासेको हुने, जनताले टुलु टुलु हेरेर कलेटी परेको ओठले राम्रोसँग खान नपाउने, रोजगारी नपाउने, औषधि मूलो नपाउने, मल नपाउने, अनिखेरि गरिबको छोरीहरू बलात्कार हुनुपर्ने यो व्यवस्था अब अति भयो। त्यसकारणले अब नेपाली कांग्रेस यो महामारीको बीचमा पनि जनताको बीचमा ओर्लिन बाध्य भएको हो। हामी भौतिक दूरी र यो चाहिँ के छ भने स्वास्थ्यको मापदण्डलाई पनि तोड्दै अब यो कम्युनिस्टको अति भयो भनेर हामी सडकमा आउन बाध्य भएको। हामीलाई मृत्युसँग डर छैन। यदि मृत्युसँग डर हुन्थ्यो भने राणालाई फाल्ने नेतृत्व काङ्ग्रेसले गर्दैन थियो, यदि पञ्चायत फाल्ने नेतृत्व काङ्ग्रेसले गर्दैन थियो र गणतन्त्रमा माओवादीले आफ्नै गाउँ बस्तीका जनतालाई मारिरहँदा माओवादीसँग हात मिलाएर शान्ति प्रक्रिया गर्दैन थियो। त्यसकारण काङ्ग्रेसलाई मर्नसँग डर छैन, काङ्ग्रेसलाई लोकतन्त्र प्यारो छ र गरिब जनताको चाहिँ एउटा गरिब जनतालाई कसरी समृद्ध बनाउने, मुलुक कसरी समृद्ध बनाउने नेपाली कांग्रेसको चिन्ता र चासो हो। त्यसकारण आज श्रद्धेय सभापति र केन्द्रीय पार्टीका प्रवक्ता, प्रखर वक्ता पनि हुनुहुन्छ, उहाँहरूको पनि कुरा तपाईँहरूले सुन्नु छ। केन्द्रीय सदस्य महालक्ष्मी पनि उपाध्याय पनि हुनुहुन्छ। त्यसकारणले अहिले मैले सम्पूर्णलाई यो हेटौँडाको यो चोकमा हामीले गरेका यो जुलुस र्याली सबैमा उपस्थितिलाई हार्दिक हार्दिक स्वागत गर्दै श्रद्धेय सभापतिलाई र प्रवक्तालाई पनि मैले हेटौँडाको यो सुन्दर नगरी, यो हेटौँडा प्रदेशको राजधानीमा हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।